दर्शक साथीहरू नमस्कार। साथीहरू, आज मैले फेरि तपाईहरुको लागि एउटा नयाँ भिडियो बनाएर लिएर आएको छु। यो भिडियो चाहिँ आज म 2068 सालदेखि यसै सूर्यज्योति लाइफ इन्सुरेन्समा काम गरिरहेको छु अभिकर्ताको रूपमा र त्यसबाट आफूले काम गर्दै गर्दै गएर आफ्नो विभिन्न प्रमोसनहरू पनि गर्दै म अहिले कम्पनीको स्टार एजेन्सी म्यानेजरको रूपमा मैले लगभग 13-14 वर्षसम्म काम अनवरत रूपमा यही कम्पनीमा काम गरिरहेको अवस्थामा छु। साथीहरू, आज मेरो यो युट्युब च्यानलमा तपाईहरुको लागि मैले हाम्रो कम्पनीको प्रोफाइलको बारेमा तपाईहरुलाई एउटा भिडियो बनाएर लिएर आए। यो कम्पनी प्रोफाइल तपाईहरुको लागि एउटा महत्त्वपूर्ण हो। तपाईहरुले जतिसुकै बिमा गर्दाखेरि एउटा कुरा ख्याल गर्नै पर्ने कुरा के हो भने तपाईले गर्नुभएको बिमा, हुन त कुनै पनि बिमा कम्पनी, इन्सुरेन्स कम्पनी नराम्रो होइन, सबै कम्पनी राम्रो छ। तर साथीहरू, कुरा चाहिँ के हो भन्दाखेरि तपाईले कम्पनी अलि राम्रोसँग चुज गर्नुभयो भने, राम्रो तरिकाले कम्पनी चुज गर्नुभयो र कम्पनीको वित्तीय अवस्थादेखि लिएर कम्पनीको सुशासन र कम्पनीको पोजिसनको अवस्थादेखि तपाईले राम्रोसँग बुझेर हाल्नुभयो अथवा बोनस रेटदेखि लिएर अथवा कम्पनीले बोकेको दायित्व जोखिम वहनदेखि लिएर सबै कुराहरू तपाईले राम्रोसँग बुझेर हेरेर हाल्नुभयो भने तपाईको लागि चाहिँ एकदम राम्रो बेनिफिट पनि हो फेरि बिमा। किनभने जीवन बिमा तपाईको लागि एउटा सम्पत्ति हो। यो जीवन बिमा एउटा सम्पत्ति भएको हुनाले तपाईले कस्तो कम्पनीमा बिमा हाल्दाखेरि तपाईलाई कस्तो खालको बेनिफिट्सहरू हुन्छ भन्ने कुरा चाहिँ राम्रोसँग पनि बुझ्नुपर्ने हुन्छ। र साथसाथै अर्को कुरा के हुन्छ भन्दाखेरि यो एउटा इस्टाब्लिस भइसकेको लगभग झन्डै झन्डै 1.5 दशक बिताउन लागिसकेको कम्पनी, यो कम्पनीको प्रोफाइलको बारेमा आज म तपाईहरुलाई चर्चा गर्न गइरहेको छु साथीहरू, किनकि तपाईहरुको लागि यो एकदमै इम्पोर्टेन्ट हुन्छ। सूर्यज्योति लाइफ इन्सुरेन्स भनेको चाहिँ कस्तो कम्पनी रहेछ त भन्ने कुरा तपाईहरुले राम्रोसँग बुझ्न सक्नुहुनेछ। त्यसले गर्दाखेरि यदि तपाई आज मेरो यो युट्युब च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने साथीहरू, यहाँहरूलाई इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा हार्दिक स्वागत छ। स्वागत अरू साथीहरूलाई पनि छ, फेरि पुराना साथीहरूको लागि पनि छ र साथसाथै नयाँ साथीहरूको लागि चाहिँ यदि तपाईले सब्सक्राइब गर्नुभएको छैन र तपाईलाई जीवन बिमा सम्बन्धी राम्रो इन्फर्मेसनहरू, नयाँ नयाँ इन्फर्मेसनहरू तपाईलाई चाहिएको हो भने तपाईले कृपया सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्दै अब लागौँ विषयवस्तुतिर। साथीहरू, सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीको कम्पनी प्रोफाइल भन्नाले कम्पनी समग्रमा कस्तो छ, वित्तीय अवस्था, सुशासन, म्यानेजमेन्टदेखि लिएर यसको चाहिँ आर्थिक पक्ष, यसको भुक्तानी पक्ष, अनि त्यसपछि ल्याएर यसले देशको लागि यसले दिएको योगदानदेखि लिएर रोजगारीदेखि लिएर सम्पूर्ण कुरा चाहिँ ओगटेको हुन्छ। र कम्पनी प्रोफाइलमा सबै कुरा समेट्न त गाह्रो हुन्छ, तर आज मैले यो सूर्यज्योति लाइफ इन्सुरेन्सको एउटा मेन मेन कुराहरूलाई लिएर एउटा प्रोफाइल बनाएको छु, प्रोफाइल भिडियो। त्यसैले welcome to Suryajyoti Life Insurance company profile. Number 1, Nepal first and historic merger between two successful insurers, Surya Life Insurance Company Limited and Jyoti Life Insurance Company Limited commenced joint operation on December 22, 2022. साथीहरू, सूर्य लाइफ इन्सुरेन्स एउटा पुरानो कम्पनी हो र त्योभन्दा पछाडि खोलेको ज्योति लाइफ इन्सुरेन्स कम्पनी। यो कम्पनी दुईटा मर्जर भएर नेपाल सरकारको एउटा प्रावधान जसले 5 अर्ब चुक्ता पुँजी पुर्याउनु पर्ने भएको हुनाले 5 अर्ब चुक्ता पुँजी पुर्याउनलाई मर्जर गरेर पुर्याउने एउटा नीति अनुसार यो कम्पनी मर्जरमा गयो। मर्जरमा कहिले गयो भन्दाखेरि डिसेम्बर 22, 2022 दुईटा कम्पनीले संयुक्त रूपमा कारोबार थालेर एउटा सफल मर्जर भएको कम्पनीको रूपमा बजारमा आफूलाई स्थापित गरिसकेको छ यो कम्पनीले। र साथसाथै अहिलेसम्ममा यो कम्पनीको प्रोफाइलमा अब यो कम्पनीले कस्तो खालको चाहिँ पुँजीगत संरचना कस्तो छ, साथसाथै यसले अवलम्बन गरेको नीतिहरूदेखि लिएर सम्पूर्ण कुराहरूलाई अगाडि बढाउँदैछु। 2 नम्बरमा यसको छ 501 करोड चुक्ता पुँजी अथवा 5 अर्ब 1 करोड चाहिँ यो कम्पनीको पेड अप क्यापिटल चुक्ता पुँजी भएको छ भने यो कम्पनीको पुँजीगत संरचना यस्तो छ, जस्तै सेयर होल्डर संरचनामा 51% चाहिँ प्रमोटरहरू, जसमा ग्लोबल आइएमई बैंक, मनोकामना केबल कार लगायत अन्य धेरै कम्पनीहरू, ठुला ठुला कम्पनीहरू पनि यो कम्पनीमा संलग्न छन्, जसको 501 करोडमा 51% चाहिँ उहाँ प्रमोटरहरूको हो भने अर्को चाहिँ पब्लिक सेयर होल्डर, तपाईँ हामी जस्तो पब्लिक मान्छेहरूको सेयर होल्डर चाहिँ 49%। त्यसैले यो चाहिँ एउटा पब्लिक प्राइभेट पार्टनरसिप कम्पनी हो।
यो त पब्लिक प्राइभेट पार्टनरसिप कम्पनी भएको हुनाले यो एकदम सेक्युर, एकदमै राम्रो, एकदमै भरपर्दो एउटा जीवन बिमा कम्पनी हो बजारमा। साथीहरू, अर्को एउटा गजबको कुरा चाहिँ के हो भने यो कम्पनीले अहिलेसम्ममा 30,14,529वटा पोलिसी अहिलेसम्ममा यो कम्पनीले इस्यु गरिसकेको छ। यो कम्पनीले आफूलाई वित्तीय अवस्थामा पनि निकै राम्रो फड्को मारेको छ। 3200 करोड यसको चाहिँ लाइफ फन्ड, जीवन बिमा कोषमा चाहिँ यसले 3200 करोड अथवा 32 अर्ब पुर्याइसकेको छ भने पाँचौँ नम्बरमा यसको एकदम बोनस रेट चाहिँ एकदम ग्रोइङ अवस्थामा छ, एकदमै ग्रोइङ रेटमा बोनस छ। अर्को छ छैटौँ नम्बरमा यो कम्पनीले तीनवटा कम्पनीमा रिइन्सुरेन्स गर्छ। यो कम्पनीले हाम्रो बिमा गर्छ, हाम्रो बिमा हाम्रो चाहिँ जोखिम वहन यो कम्पनीले लिन्छ भने यो कम्पनीले रिइन्सुरेन्सको रूपमा तीनवटा कम्पनीलाई अवलम्बन गरेको छ, जुन मध्येमा नेपाल रिइन्सुरेन्स कम्पनी एउटा, हिमालयन रिइन्सुरेन्स कम्पनी एउटा, इन्टरनेसनल रिइन्सुरेन्स कम्पनी चाहिँ ह्यानोभर री, एउटा जर्मनको एउटा ह्यानोभर री भन्ने कम्पनीसँग यसले रिइन्सुरेन्स गर्छ साथीहरू। त्यसैले यो कम्पनीको यो दृष्टिकोणले पनि एकदमै राम्रो कम्पनी मध्येमा पर्छ। अर्को सातौँ नम्बरमा यो कम्पनीको विशेषता भनेको ISO 9001:2015 certified company हो। नेपालमा इन्सुरेन्स कम्पनीहरू मध्येमा एउटा आइएसओ सर्टिफाइड कम्पनी भनेको सूर्यज्योति लाइफ इन्सुरेन्स। अर्को छ 16 वर्ष रनिङ भइरहेको छ यो कम्पनी। 16 वर्षमा 35वटा प्राणघातक रोगको कभरेज दिन्छ। नेपालको इन्सुरेन्स इन्डस्ट्रीमा, जीवन बिमा इन्डस्ट्रीमा सबैभन्दा बढी रिस्क कभरेज, प्राणघातक रोगको रिस्क कभरेज दिने कम्पनी भनेको सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी हो। तपाईँको पोलिसीमा मजासँग 35वटा प्राणघातक रोगको कभरेजको सम्पूर्ण डिटेल्स चाहिँ तपाईँको पोलिसीमा सप्लिमेन्टरी कपीको रूपमा तपाईँलाई आउँछ। साथीहरू, बजारमा मैले कतिपय कम्पनीले क्रिटिकल इन्सुरेन्स भनेर फी लिएको देखिन्छ, तर सप्लिमेन्टरी कपीमा क्रिटिकल इलनेसको सप्लिमेन्टरी कपी मैले देखेको छैन है साथीहरू। कतै कतै बजारमा यस्ता खालको कम्पनीहरू पनि देखेको छ। त्यसैले तपाईँहरूले होसियार हुनुहोला र तपाईँले यो सम्बन्धी पोलिसी कस्तो हुनुपर्छ, जीवन बिमा पोलिसीमा के के हुनुपर्छ भन्ने सम्बन्धी मेरो पहिला होसियार भन्ने एउटा टपिकको पनि एउटा भिडियो छ, त्यो भिडियोमा पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। यदि तपाईँले र मैले माथि यो लिङ्कमा पनि यो राखिदिएको हुन्छु यही भिडियो, तपाईँले त्यहाँ पनि गएर आइक्याट बटनमा तपाईँले गएर हेर्न सक्नुहुन्छ यो भिडियोको बारेमा। त्यसैले तपाईँलाई बाकाइदा साथ 35वटा प्राणघातक रोगको नै सप्लिमेन्टरी कपी, मूल करारको साथसाथै सप्लिमेन्टरी कपी पनि डिस्क्रिप्सन चाहिँ तपाईँलाई पाउने भएको हुनाले यो कम्पनी एकदमै राम्रो कम्पनी हो भन्ने कुरा म तपाईँलाई बुझाउन चाहन्छु। तपाईँ भ्रममा नपर्नुहोस् भन्ने मेरो एउटा चाहना हो। त्यस्तै the best in claim settlement in the industry, the best in claim settlement in the industry, इन्डस्ट्रीमा सबैभन्दा राम्रो क्लेम सेटल गर्ने कम्पनी भनेको सूर्यज्योति लाइफ इन्सुरेन्स हो। तपाईँले रेकर्ड मजासँग हेर्न सक्नुहुन्छ। जीवन बिमा प्राधिकरणमा पनि गएर तपाईँले रेकर्ड निकालेर हेर्न सक्नुहुन्छ साथी। अर्को छ more than 175 branches all over Nepal। नेपालभरिमा यो कम्पनीको 175वटा भन्दा बढी ब्रान्चहरू यो कम्पनीको अहिले सञ्चालनमा रहेको छ। र अर्को 12औं नम्बरमा highly trained and experienced professional team। यो कम्पनीको टिम भनेको चाहिँ एकदम अत्यन्तै बिमा क्षेत्रमा अत्यन्तै तालिम प्राप्त र साथसाथै अनुभवी एउटा प्रोफेसनल टिम हो। त्यसैले पनि यो कम्पनी एकदम राम्रो भन्दछु म। र यो कम्पनीको अहिले नेतृत्वमा चाहिँ मूल चेयरम्यानमा चाहिँ मिस्टर केशव प्रसाद भट्टराई हुनुहुन्छ, उहाँ चेयरम्यान हुनुहुन्छ हाम्रो कम्पनीको भने मिस्टर प्रकाश विक्रम खत्री उहाँ चिफ एक्जिक्युटिभ अफिसर सिइओको रूपमा कार्य गरिरहनु भएको छ। उहाँहरू दुईजना हाम्रो कम्पनीको पाइलटको रूपमा उहाँहरूले काम गरिरहनु भएको छ। त्यसैले साथीहरू ढुक्क भएर सूर्यज्योति लाइफ इन्सुरेन्समा पोलिसी हाल्नुहोस् र तपाईँको 35वटा प्राणघातक रोगदेखि लिएर सम्पूर्ण अन्य सुविधाहरू पनि तपाईँले लिन सक्नुहुन्छ र तपाईँ जीवनमा एकदम ढुक्क भएर बस्न सक्नुहुन्छ, निश्चिन्त भएर बस्न सक्नुहुन्छ र साथसाथै जीवन बिमाबाट पाइने सुविधाबाट वञ्चित नहोस् भनेर सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी साथसाथै मेरो तर्फबाटै तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। सम्पर्क गर्न चाहनु भएमा मेरो मोबाइल नम्बर 9818256023 अनि वाट्सएप नम्बर पनि 9818256023 र इमेल rubate2015@gmail.com मा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू, यति भन्दै बिदा लिन चाहन्छु। हस्, धन्यवाद। Thank you very much.